यहाँ उपस्थित सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म यो दुःखद घडीमा एकदम नमन गर्न चाहन्छु र विशेष गरी हामी किराँत राई यायोखा 3 नम्बर वडा कार्य समितिले चाहिँ यस 3 नम्बरभित्र बसोबास गर्ने किराँत राई समुदायलाई पर्न गएको दुःख सुखमा सकेसम्म हामीले साथ सहयोग गर्न नसके पनि कमसेकम सान्त्वना दिनुपर्छ, भेट्नुपर्छ। यो हाम्रो एउटा संस्कार पनि हो। यस दुःखद घडीमा हामी कमसेकम किराँत राई यायोखा, किराँत राई हाम्रो दाजुभाइ तथा दिदीबहिनी, विशेष गरी स्वर्गीय उत्तम माया राईको एउटा निम्ति श्रद्धाञ्जली व्यक्त गर्न अथवा समवेदना प्रकट गर्न हामी यहाँ उपस्थित छौँ। र यो समवेदना पत्र प्रदान गर्नु अगाडि म सम्पूर्णलाई आफ्नो स्थानबाट उठेर मौन धारण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु र समयको लागि हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ। सबैले विशेष गरी हाम्रो उत्तम माया राईको एउटा चिर आत्मशान्तिको लागि हैन, हामी भन्छौँ सुप्तुलुङमा बास होस् हैन, आफ्नो आफ्नो धर्म संस्कृति अनुसार कसैले स्वर्गमा बास होस् भन्छ, कसैले वैकुण्ठमा बास होस्, तर हामी चाहिँ विशेष गरी सुप्तुलुङमा हैन, चुलामा बास होस् भन्ने हाम्रो चाहिँ मान्यता छ। सोही अनुसार उहाँको चिर आत्मशान्तिको लागि 1 मिनट मौन धारण गरिदिनका लागि अनुरोध गर्छु। समवेदना पत्रमा उल्लेखित बेहोरा म पढेर सुनाउने अनुमति चाहन्छु। किराँत राई यायोखा 3 नम्बर वडा कार्य समिति भावपूर्ण श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 2038 9 महिना 19 गते, बासीखोरा 3 भोजपुर। स्वर्गारोहण विक्रम सम्वत 2082 5 महिना 8 गते, इटहरी 3 सुनसरी। स्वर्गीय उत्तम माया राई जिल्ला भोजपुर बासीखोरा गाविस वडा नम्बर 3 निवासी, बुवा प्रेम बहादुर राई र आमा बरमाया राईको कोखबाट विक्रम सम्वत 2038 साल पुस 19 गतेका दिन जन्मनुभई बसाई सराईको क्रममा हाल सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 3 मा स्थायी बसोबास गरी आउनुभएकी स्वर्गीय उत्तम माया राईको मिति 2082 साल भाद्र 8 गते आइतबारका दिन 44 वर्षको उमेरमा असामयिक निधन भएको हुँदा हामी सम्पूर्ण किराँत राई यायोखा वडा कार्य समिति इटहरी 3 सुनसरी परिवार मर्माहित एवं स्तब्ध छौँ। अत यस दुःखद घडीमा शोकमा रहनुहुने सम्पूर्ण शोकाकुल परिवारजन, इष्टमित्र तथा छरछिमेकीहरूमा धैर्य धारण गर्ने शक्ति हाम्रो सृष्टिकर्ता सुम्निमा र पारुहाङले प्रदान गरून्। साथै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। 2082 भाद्र 9 गते सोमबार। अध्यक्ष जितेन किराँती, सचिव कुशल किराँती एवं किराँत राई यायोखा सब परिवार, इटहरी 3 सुनसरी। धन्यवाद। र यो समवेदना पत्र हस्तान्तरण गर्नका लागि किराँत राई यायोखा इटहरी 3 का उपाध्यक्ष हिमाल धन राईलाई हस्तान्तरण गरिदिनका लागि अनुरोध गर्छु। साथै मृतकको आमा उत्तम माया राईको आमा बरमाया राईलाई यो समवेदना पत्र लिइदिन हुनका लागि अर्थात् ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। अध्यक्ष, ल मैले यो हस्तान्तरण गरेँ। सबैजनाले उठेर यो समर्थन गरिदिनु होला, ताली चाहिँ नबजाइदिनु होला, उठेर सबैले सम्मान गरिदिनु होला, किनकि हाम्रो एउटा होनहार एउटा किराँत राईको एउटा परिवार सदस्य हामीले गुमाएको छौँ। हुन्छ, यहाँलाई धन्यवाद। हाम्रो त्यसै पनि किराँत राईहरूको जनसङ्ख्या एकदमै न्यून भएको छ। आजभन्दा सयौँ वर्ष अगाडि गाउने गीतहरू 9 लाखा किराँती आज कसरी 7 लाखमा झर्यो भन्ने एउटा गम्भीर प्रश्न छ। त्यही माथि एउटा 44 वर्षीय भर्खरको होइन एउटा युवती किराँत राई समुदायबाट चाहिँ बिदा हुनुभएको छ अथवा सधैँको लागि उहाँ हामीलाई छाडेर जानुभएको छ। यसमा त हामी स्तब्ध छँदैछौँ। यो अवसरमा छोटो दुःखद मन्तव्य राख्नका लागि हाम्रा किराँत राई यायोखाका उपाध्यक्ष हिमाल धन राईलाई म अनुरोध गर्छु।
सम्पूर्ण किराँत राई यायोखा परिवार हामी एकदमै दुखित भएको छौँ। यस दुःखद घडीमा हामी तपाईहरुको यो घर ढलानमा हामी एउटा दुःखको क्षणको निमित्त चाहिँ एउटा मलमपट्टि हाल्नको निमित्त, एउटा सान्त्वना दिनको निमित्त चाहिँ हामी यहाँ उपस्थित भएको छौँ। यो दुःखद घडीले पक्कै पनि हाम्रा पारुहाङ सुम्निमाले हामीलाई शक्ति दिनेछ। यो हाम्रो दुःखद घडीमा रहनुहुने हाम्रा उत्तममाया राई परिवारका सदस्यहरूलाई एउटा इँटामाथि अर्को इँटा शक्तिमा बदल्नेछ भन्ने मैले ठानेको छु। दिदीको जीवनी मैले थोरै म यहाँ तपाईहरुमाझ राख्न चाहन्छु। हामी सहयोगको क्रममा हामी नेपाल कम्युनिस्ट पार्टी माओवादीमा हुँदाखेरि उहाँ हामी सँगै सहयोद्धा भएर हिँडेको मलाई इतिहास अझै पनि छ। र पछि जुन ठाउँमा उहाँले यही इटहरी 3 नम्बरको यो पल्लो छेउ नयाँ बस्ती भन्ने ठाउँमा खोलाको डिलमा एउटा घर बनाउनु भयो। उहाँ अस्वस्थको कारणले गर्दाखेरि उहाँले त्यो घरलाई तपाईँ बेच्ने निर्णय गर्नुभयो र त्यो घर स्वत मैले आफै नै किनेर म अहिले त्यहीँ बसिरहेको अवस्था छु। त्यो भएको कारणले गर्दाखेरि दिदीको यो स्मरण मलाई अझै पनि उहाँको पार्थिव शरीर नभए तापनि, जिउँदो शरीर नभए तापनि यो इतिहास मेरो जीवनमा सदाभर रहनेछ। उहाँले देखाउनु भएको बाटो मभन्दा अग्रज दिदी, हामी जुनै पनि कार्यक्रममा हिजोको 10 वर्षे जनयुद्धदेखि आउँदाखेरि दिदीले देखाउनु भएको बाटो मैले अझै पनि भुलेको छैन। र उहाँले जुन एउटा कटेज निर्माण गर्नुभयो, त्यस पश्चात एउटा 2072 सालमा ठुलो तपाईँको बाढी आए, बाढी आइसके पश्चात उहाँको चाहिँ तपाईँको पित्त थैली तपाईँको के अरे दिसापिसा त्यो के अरे उसमा नै गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँबाट उहाँलाई उठाउने त्यहाँका जनताहरू यहीँ अहिले सर्वविदितै छ, यहीँ अहिले उहाँहरूलाई थाहा छ। त्यस्तो अवस्थामा पनि त्यहाँबाट निकालेर उहाँलाई बाहिर निकालिएको अवस्था थियो। त्यो अवस्थाबाट उहाँ एउटा त्यो ठाउँमा अलिकति म अस्वस्थको कारणले म त्यहाँ बस्न सक्दिनँ भाइ, त्यो ल्याइदिनु पर्यो मेरो घर, म अन्तै तपाईँको घर बनाएर बस्छु भनेर यहीँपट्टितिर एउटा घर बनाएर बस्नुभयो। पछि त्यहाँ त्यो पनि बेचेर यहाँ बनाउनु भएको इतिहास मलाई त्यो स्मरण म गर्न चाहन्छु तपाईँहरूमाझ। र उहाँ हिजो सङ्घ संस्थामा तपाईँको कुनै पनि सामाजिक काममा उहाँले नाइ नस्ती भन्नुहुन्थेन। ल है दिदी, यो तरिकाले हामी अगाडि बढिरहेछौँ, तपाईँको पनि साथ सहयोग चाहिन्छ है दिदी भन्दाखेरि हुन्छ भन्ने उहाँको एउटा त्यो खालको भाव उहाँले हामीलाई दर्शाउनु भएको अझै पनि झलझली मलाई याद आइरहेको छ। तथापि पनि हामीले अहिले उहाँलाई यसरी तपाईँ हामी सबै इष्टमित्र वरबन्धुहरू यहाँ भेला भएर चाहिँ उहाँको जुन संवेदना प्रदान गर्दै उहाँलाई श्रद्धाञ्जली दिइरहेको अवस्थामा मलाई भित्री मनदेखि कता कता दिदीको त्यो भाव, दिदीको त्यो जुन कुराले गर्दाखेरि मन मुटुहरू अलिकति कामिरहेको अवस्था छ। उहाँले देखाउनु भएको मार्गदर्शनलाई हामी कहिले पनि भुल्ने छैनौँ, मैले भुल्ने छैन। र उहाँ सुप्तुलुङमा उहाँको बास पक्कै पनि राम्रोसँग हुनेछ भन्ने हामीले कामना गरेको छौँ। र हामी अहिले 3 नम्बर वडा कार्य समिति किराँत राई यायोखा परिवार हामी यहाँ अहिले आएर हामीले यो जुन श्रद्धाञ्जली सभा, यो समवेदना चाहिँ यहाँ दिइरहँदाखेरि यो पक्कै पनि तपाईँ हामी सबैलाई नै दुखित महसुस भएको छ। त्यसले गर्दाखेरि हामी दुःख सुखमा यहाँ मात्रै होइन, यो 3 नम्बर वडाको प्रत्येक कुना कुनामा राईहरूको जुन ठाउँमा दुःख परेको छ त्यो ठाउँमा अहिलेसम्म हामी पुगिरहेको अवस्था छ र पुग्नेछौँ भन्ने हामीले यहाँ तपाईँहरूमाझ पनि यो राख्दै मेरो यो श्रद्धाञ्जली सभालाई यहीँ अन्त्य गर्दछु। हस्त।